सो यहाँ चाहिँ चिसो चाहिँ यस्तो डरलाग्दो हुँदो रहेछ क्या, तुसारो पनि टक्कै हिउँ जस्तै परिरहेको क्या। एउटा चिसो, त्यो चाहिँ हिउँ हो। स्टार्टिङमा दगिदियो क्या यिनीहरूले। ए, मोराहरू। पहिला पहिलाको चौतारा चाहिँ यस्तो हुँदैछ नि त है, पहिलाको चौतारा यही त हो। खोला तरेर त्यो चाहिँ टन्न भिज्यो क्या यहाँनिर। आए पाइस पा पा पाइस।
होइन, यो सिङ लाग्छ नि फेरि।
ए कम्फर्टेबल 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 गयो। ल भेडा पनि लोड भयो। आम्मा ठिकै छ, गोमुत भइरहेछ त यो त।
फुटबल उछाल्नु
हो
त्यसलाई निकाल्नु त भाइ,
गर्नुसम्म गऱ्यो भेडाहरूले आज चाहिँ। सो जा यहाँ रहेछ हौ गाडी त। ऊ अरे चिटिक्कै राखेको रहेछ त हौ है। So well, good morning, good morning from Sada Raigaon. माथि चाहिँ घाम लागिरहेछ क्या, माउन्टेन के भन्यो पाथिभारा भन्ने हिमालको त्यहाँनिर चाहिँ बिहानैको घाम लागिरहेको रहेछ। चिसो दिदी है बिहान त। सो यो तलको चाहिँ रङ्गित खोला हिजो देखिहालेँ होइन। अनि यो उता उता कुन चाहिँ कुन चाहिँ जग्गा हो, यो उता पनि सदा। यहाँनिर चाहिँ इस्यु चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मेन चाहिँ I have wait, main issue चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ no network in this area होइन, गाह्रो हुँदो रहेछ नि त नेटवर्क पाउनु नै। सो हिजो बेलुका चाहिँ हामी यहाँ सुतेको नि त, ए टक्कै। लु लागौँ है त्यसो भए हुन्छ मेमे, लु लाग्यो हामी, हुन्छ है लु भाइ बाई बाई हुन्छ हजुर हजुर लु ल है ल हामी लाग्यो है ल। ल दग्दी केटाहरूलाई स्टार्टिङमा दगिदियो क्या यिनीहरूले। ए मोराहरू। खै केटाहरूले लौरो बोकेन त तलको, उहीँ आँगनमा थियो त, दुइटै त्यहीँ थियो। जा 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 लु लु जाऊ केटा। हा बोको यो पो। प्रमोद गएको ल भाइ हामी, ओके लु बाई बाई। चिसो चाहिँ साथी यति डरलाग्दो हुँदो रहेछ यहाँ चाहिँ। मै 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 के भयो?
त्यसलाई रिस उठेको। उसको करे त अप्ठ्यारो।
कसले कुट्यो तँलाई? छे जा जा घर जा घर जा घर जा। सो यो माउन्टेन पाथिभारा माउन्टेन यो यस्तो दामी फैलिरहेको छ क्या। आम्मा हो, कति हो कति दामी नि यार। केटा हो यहाँ चाहिँ यस्तो भिर पखेराबाट हामी चाहिँ भेडा लगेर जाँदैछ क्या। यस्तो यस्तो भिड छ, आधी बाटो नआइपुगी थाकेको स्थिति भएको जस्तो भयो। त्यो उकालो जानु आँट्यो, उकालो उकालो।
यो भेडाहरू चाहिँ हामीले ल्याएको भेडाहरू चाहिँ यो पहाडहरूतिर जान्छ अरे क्या, उयो गर्नु चाहिँ, चढ्नु चाहिँ। अब यो पछाडि चाहिँ जङ्गुहरू हिजो भन्नुहुँदै थियो क्या त्यहाँको बाजेहरूले, जङ्गुहरू अरे त्यता चाहिँ। एन्ड अहिले चाहिँ एउटा पहाड चाहिँ हामी क्रस गऱ्यौँ, एज you can C होइन। अब यो पहाड टक्क क्रस गरेर चाहिँ यहाँनिर बसेको पहाड टक्क क्रस गरेर आएको नि त। ए ठ्याक्क। ल दाजु के गर्नुहुँदैछ हौ? ल है त गाइस, हामी चाहिँ बिहान बिहानको समयमा सदा प्राइमेरी स्कुल आइपुग्यो क्या। अनि गाउँ पनि दामी रहेछ। ए सदा स्कुल, सदा गाउँ। अन्त म क्या चिसो पनि चिसो भइरहेछ। यो लट्ठी ट्याक्कै पायो नि त बाटोमा आउँदा आउँदै, यसले चाहिँ निकै सहारा दिइरहेछ क्या। भेडाहरू अगाडि छ, चारजना गुरुङ नै गुरुङ, 5 6 7जना गुरुङ भयो अब त झन्। कहाँ छ ओइ? अघिसम्म चारजना गुरुङ थियो, हिजोसम्म, आज जाँदाखेरि त 7जना गुरुङ पो भयो त।
भाइ यो पछाडिपट्टि चाहिँ
6जना गुरुङ, 6जना केटा, एकजना केटी।
यो पछाडि चाहिँ जङ्गल छ यो पछाडि चाहिँ जङ्गल छ अरे।
हजुर हिजो बाजेले भनेको होइन? आम्मा,
अलिकति गाडी कुदेको रहेछ नि त है।
नेटवर्क पनि छैन, बजार सजार नि छैन, केही नै छैन। यो चाहिँ प्योर गाउँ क्या। ओ गाईबस्तु, भेडा उहाँ पनि रहेछ ऊ। ए साथी, यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ सबैभन्दा बेसी देख्ने घाँस चाहिँ यो गगुन, बुट्टा, त्यहाँदेखि नेबाराको रुख त चारैपट्टि क्या, चारैपट्टि त्यो माथि माथि देख्दै गर्ने सबै त्योहरू छ क्या। आमामामा घाँसै नाथे त यहाँ रहेछ नि त। उफ गोरु फेरि एउटा दुईवटा भइगयो, ऊ यहाँनिर चारवटा, त्यहाँ एउटा चाहिँ गाई रहेछ, अरू चाहिँ सबै गोरु गोरु क्या। यहाँ चाहिँ एउटै फ्यामिलीको। आमा कडा क्या कडा, यहाँको मान्छे चाहिँ मेहनत चाहिँ कडा गर्ने हो क्या। उफ पारी आमा, हामी आउने गाउँ त अब त देख्नु पनि छोड्यो क्या। सो यहाँ चाहिँ चिसो चाहिँ यस्तो डरलाग्दो हुँदो रहेछ क्या, टुसारो पनि टक्कै हिउँ जस्तै परिरहेको क्या। ए कडा चिसो, त्यो चाहिँ हिउँ हो ढुङ्गा।
सेतो ढुङ्गा रहेछ नि,
ए यस्तो तुसारो पनि पलाइदिँदो रहेछ यहाँ चाहिँ क्या, चिसो।
काटेर
आमा ठ्याट भनेपछि त यहाँ त परभन्दा नि यता चिसो हो क्या हो
हो रहेछ।
है, यतापट्टि अलिक चिसो रहेछ। ड्याम्मै तुसारो पलाइरहेछ।
बदमास गऱ्यो थुप्रो भयो।
सो यो डाँडा आइपुग्नु लागि चाहिँ हामीलाई चाहिँ अब यहाँदेखि उता पनि त्यति नै रहेछ नि त हो फेरि।
त्योभन्दा पनि बेसी नै हो, बेसी हो नि यसमा होइन, बेसी हो।
आमा यहाँदेखि उता जति छ हिँडेको, यहाँदेखि उता पनि त्यति नै छ, अलिक बेसी पनि छ रहेछ। सो यो चाहिँ सदा भन्ने ठाउँ होइन, यो चाहिँ साउथ सिक्किम पर्दो रहेछ, उता चाहिँ वेस्ट। यहाँदेखि उता चाहिँ अलिक पारिपट्टि त्यो पारीहरू जुन चाहिँ डाँडा देख्दैछ नि त यो माथिको, त्यो डाँडादेखि उतापट्टि चाहिँ जङ्गुहरू पर्दो रहेछ क्या। नर्थ बोर्डर चाहिँ अलिक यतापट्टि नै छ अरे, यो जुन चाहिँ डाँडा छ त्यसको अलिक उतापट्टि चाहिँ नर्थ वेस्ट र साउथको बोर्डर छ अरे क्या। सो त्यही भएर चाहिँ यो डल्लै भेगमा चाहिँ भेडा चढाउनेहरू, त्यो बाजेहरू जुन चाहिँ त्यहाँ जहाँबाट हामीले भेडा लिएर आयो नि त, त्यहाँनिर चाहिँ त्यो बाजेहरू चाहिँ अब त्यो ठाउँहरू पनि पुग्दो रहेछ नि त त्यो माथि माथि। एन्ड चिसो चाहिँ अति दामी छ क्या। अनि बस्नु लाइक 2-3 दिन यसो बस्दै आउनु चाहिँ मजा आउने रहेछ। अब कन्टिन्यू बस्नु त I don't know कस्तो, हामी त सकिँदैन पनि क्या यस्तो ठाउँमा बस्नु, तर लुक्स क्वाइट ब्युटिफुल क्या, मजाले बसेको यस्तो ठाउँमा क्या। यहाँदेखि उता गयो भने चाहिँ अब देख्दैन होइन, अब यहाँदेखि उता अर्कै त्यो पारिपट्टि फामताम भन्ने जग्गा होइन। अब यहाँदेखि चाहिँ यो गाउँलाई बाई बाई भन्दै फेरि आउँछु कुनै दिन होइन। साथी हो, यस्तो छ नि त हौ, यस्तो दुःख गरेर आएको क्या हामी भेडा खोज्नु। एक्चुअलमा मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन होइन, काकाहरूलाई चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ नि त त्यो भेडा बाख्रा के के पाल्नु। म चाहिँ यो त्यो टाइपको मान्छे नै होइन क्या, त्यो भेडा बाख्रा गाई गोरु पाल्ने। अनि यो चाहिँ यस्तो छ।
डढेलो लाग्यो भने त मुनि हेर्दा डढेलो चाहिँ लाग्यो भने त कस्तो खतरा देख्ने रहेछ अन्त।
हाँ
अरे अब तलको ठुलो रुखहरू होला त्यो अन्त ऊ टुप्पो।
अप्पै के डर देखेको ऊ तल रङ्गित खोला, त्यो तल देख्दै गर्ने खोला रङ्गितको उतापट्टि यो यतापट्टि साउथ भइगयो होइन, यो उतापट्टि चाहिँ वेस्ट, लाप्दाङ कर्जी खाङ्ग्रीहरू के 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 भन्ने साइडहरू त्यता। एन्ड बाटो चाहिँ यस्तो छ क्या, लास्टै खतरा। साइड साइडमा चाहिँ यो रडहरू लगाइदिएको कारणै यहाँदेखि चाहिँ ओह्रालो मान्छे नजाओस् भन्नेको कुरा नि। अब यहाँदेखि ओह्रालो गयो भने त बाँच्ने उपाय छैन होइन कान्छ है, छैन नि छुट्टी नि।
साँच्ची नै त्यो अन्त खच्चड नै साँच्ची नै यसमा कसरी हिँडाउने?
ठोकिने रहेछ नि त साइडमा।
कि बा यहाँ चाहिँ ठुल्ठुलो रड क्या बुबु, कम चाइनाले एउटा बाटो बनाएको छ नि यसमा, खप हाल्यो कि त्यहाँदेखि बाटो बनाएर लग्नुपर्छ।
रोड पनि त्यस्तै। हामीले 9:45 भनेको कहाँ पो हो, सदा गाउँ
त्यो ओल्लोपट्टि हो नि 9:35।
त्यो उयो ठाउँमा होइन, त्यहाँ हामीले त्यो सिट हेरेकोमा त्यहाँनिर त हो।
त्यो
सो आधी घन्टामा चाहिँ हामी यो एउटा डाँडा चाहिँ काटेर आएको होइन।
ओल्लो गाउँमा।
अब यहाँदेखि अझ दुई डाँडा तिन डाँडा छ, त्यहाँदेखि उकालो हिँड्नुपर्छ फेरि, त्यता गाह्रो छ हो। एनिवे के छैन, त्यहाँदेखि सट्टै उकालो गएर अब त्यहाँदेखि फेरि अर्कै बाटो सट्टै छ, चित्रे सित्रे भएर राबङ साबङ पुग्नुपर्छ। गाह्रो क्या। यही हिजो हामी बसेको चौतारा चाहिँ पहिला पहिलाको चौतारा चाहिँ यस्तो हुँदैछ नि त है, पहिलाको चौतारा यही त हो।
यही हो नि, उसको उसमा लेखिदिएको हुन्थ्यो नि ढुङ्गा,
सट्टै ढुङ्गा लगाइदियो यहाँ।
त्यो ढुङ्गामा चाहिँ लेखेको हुन्छ,
यो यिनीहरू चाहिँ, यो चाहिँ केले लेख्छ यिनीहरूले है?
छिनोले लेख्छ नि।
होइन यस्तो सानसानो।
अहिले सानो छिनो हुन्छ, अन्त खिप्छ नि तिनीहरूले।
ओ नेपाली त यहाँ त अन्त खतरा लेख्दै छ त, के के लेखेको, तर यहाँ चाहिँ त्यो अलि मेट्टेछ नि त यो चाहिँ।
अहिले चाहिँ टाइल्समा
अहिले चाहिँ टाइल्समा सकिँदैन अन्त यस्तो लेख्नु। ल है त यहाँबाट पनि लाग्यौँ हामी। ल है त साथी हो, ट्र्याकिङ हाइकिङको चाहिँ त्यही पिरौलो भइरहेछ क्या, गर्मी अलिक भयो नि त, सो त्यही भएर ज्याकेट फुकाल्यौँ। अब चाहिँ यहाँदेखि चाहिँ यस्तो डरलाग्दो माउन्टेन भिरहरूबाट हिँड्दैछौँ हामी चाहिँ क्या।
त्यो अरिजिनल रहेछ
ओरिजिनल चिप्लिँदैन दाजु,
कि चुडिँदैन कि?
कहाँ चुडिन्छ हौ? चरचरे पो त, चरचरे।
चरचरीको लडा म चाहिँ दोरी बनाएको हिँड्नु छोडिसक्यो नि त यिनीहरू।
अगाडि हिँडेको अनि
ल
साह्रै लामो भएन नि त्यो।
हुन्छ, तब अगाडि सक्यो हिँड्नु, हामी पछाडि पछाडि हिँड्छौँ नि।
ल ल म हिँडेँ ल, आइज ल आइज।
ल ल यो पनि अन्तिम अन्तिम देखाइदिएको हजुरहरूलाई होइन। सो ल है त गाइस, अब यहाँनिर चाहिँ नेटवर्क लाग्नु थालेको छ होइन। खुसीको कुरा चाहिँ यो छ क्या, नेटवर्क लाग्नु थालेको छ, बडो मजा क्या। किनभने त्यो पर जुन चाहिँ ठाउँ गएको थियो त्यहाँनिर चाहिँ नेटवर्क सेटवर्क केही थिएन क्या, छापछुप नेटवर्कहरू, बट ठाउँ चाहिँ एकदम दामी, मजा आउने रहेछ। ल बल्ल बल्ल आइपुग्यो हौ साथी हो। यो चाहिँ यही पुलको इन्तजारमा थियौँ हामी चाहिँ। ल ल ल ल ल हो
हिँड्छ होला हौ।
ल ल छिर्दैन हौ, के छिर्थ्यो अप्पै बाख्रा भेडा भेडा बाख्रा के छिर्थ्यो। जा जा, त्यो दुलो देखेर मात्रै जानु नमानेको नि खास चाहिँ। यहाँबाट यसरी फुत्रुक्क जाम हान्न हौ, यहाँ यी केही छैन। आइज आइज आइज। अन्त यहाँ टोड्कै टोड्कै टोड्का छ, कसरी जान्छ त अन्त।
तलबाट लैजाउँ।
ल है त गाइस, सदा र फामतामको ब्रिज पनि अब क्रस गर्दैछौँ होइन। ए यस्तो डरलाग्दो हल्लिँदो रहेछ, यस्तो डरलाग्दो हल्लिँदो रहेछ। यो चाहिँ के खोला हो याद छैन होइन, खोला चाहिँ खोला के खोला। केटाहरू चाहिँ अब यहाँ तलबाट यस्तो भएर आउँछ नि त, किनभने यहाँबाट पुलबाट भेडा आउनै मानेन क्या। अनि यो फामतामको यतापट्टि फामताम, यतापट्टि सदा, यो बिचको खोला चाहिँ के हो याद छैन, यता फामताम यता सदा। त्यस्तै यहाँ खोला पनि अति दामी रहेछ क्या, माछा पनि टन्न हुने खालको। खोला तरेर त्यो चाहिँ टन्न भिज्यो क्या यहाँनिर। आए पाइस पा पाइस पापा उता। सो खोला तर्नु यता आएको नि त होइन, त्यो त ऊ खोलामा पनि बसिरहेको छु हो यस्तो। ल यो चाहिँ हामी अहिले आएर बसेको जग्गा त्यो के किसिम के है, किसिम खोला रहेछ नि त यो किसिम खोला। उतापट्टि सदा, यतापट्टि फामताम, यो ब्रिज। अनि यो माथि माथि डाँडा डाँडा भएर आएको हामी चाहिँ। यतापट्टिबाट चाहिँ यस्तो खरेटी लागेको देख्दो रहेछ क्या। यहाँबाट मचिस जलायो भने चाहिँ यो जङ्गल डल्लै आगो लाग्छ क्या, त्यस्तो डर लाग्दो। सो फाइनली आइपुग्यौँ हामी चाहिँ यो गाडी भएको ठाउँमा होइन। यो गाडी भएको ठाउँमा आउनु चाहिँ यति साह्रो गाह्रो भएको थियो, यति साह्रो गाह्रो भएको थियो। त्यो देख्दै गर्ने पहाडहरूदेखि चाहिँ हामी उतापट्टि क्या, यो पहाड पर्वत झरनाहरू सब क्रस गरेर गएको होइन हामी। यो पहाड पर्वतहरू थेट यस्तो मुस्किल भयो क्या।
यो डाँडामा चाहिँ अझै उतापट्टि डाँडा छ नि त,
हो नि हौ। अब यिनीहरू पनि हत्तु भइसक्यो।
फेरि उकालो, फेरि उता, त्यहाँदेखि उकालो उकालो उकालो, त्यहाँदेखि फेरि ओह्रालो गएर अझै
लु गाडी नि कोल्ड स्टार्ट भयो। हाम्रो लुगा हिजो अस्ति त्यो तातो पानी डुबेको त्यतिकै यहाँ राख्थ्यो नि त धोएर, अनि पछाडि पनि बनायो ट्याक्कै भेडा बस्ने। खै यति नै हो पर ल्याएको, यो सेलो टेप राख्नुपर्छ। ल
पर्दैन भयो। यो खोलौँ,
बच्चा यसको ल्याइहाल्नु।
छुबता हाल्ने
यहीँ छ, यहीँ छ। ए बच्चा आफै आयो।
अड्छ कि अड्छ होला।
उछालेर हाल्नु न छिटो।
यता यता
यो त पक्रिनु पऱ्यो नि।
त्यो अड्छ अड्छ,
दौरी ट्याक्कै निकाल्यो।
डोरी चाहिँ निकाल्नु उताबाट भाइ तान त, यो भित्र सेकेन्डमा पछाडि अलिकति। होइन, यो सिङ लाग्छ नि त पहिला।
ल ए कम्फर्टेबल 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 गयो। ल भेडा पनि लोड भयो।
खोइ हात धुनु आफू धुनु
आम्मा ल म यहाँ हात धुने ठाउँ छ। सो अब यहाँनिर चाहिँ भेडा सेडा पनि लोड भयो। फामतामदेखि पनि भेडा सदा सदा के भन्छ सदा सदा राई गाउँदेखि पनि हामीले भेडा लिएर आयो क्या।
सदा
अब चाहिँ ठ्याक्कै यहाँबाट हिँड्नुपर्छ। अलिकति यहाँनिर चेकचाक मात्रै हो। ल है त लु लागौँ है अब अर्को देश लाग्नुपर्छ अब यहाँदेखि ठ्याक्कै।
छ होइन।
ल है त लागौँ है अब फामतामबाट।
ल बाटी लाग्यो भने
ल है बाजे लागेको है।
हुन्छ, हाम्रो नआउँछ त।
अँ आउँदैछ अरे बाजेको पनि।
होइन, उसको भेजा खुसी गर्छ मान्छेले क्या।
होइन कि यही बाजेहरू होइन कि लाने त पाल्ने त्यो परपर व्यापारी आउँछ भन्ने चाहिँ।
किन कराएको
के हुन्छ यो बाजे दिमाग
हामी पनि आउँदैछ भने
सो फामताम चाहिँ यस्तो थियो, हिजो अस्ति आउँदाखेरि चाहिँ हल्का देखाउनु पाएको थिएन नि त उफ त्यो डाँडा पारीहरू
त्यो उयो खोल्दा खालि बिस्तारै निकाल्नु, सिङले पर ढ्वाका ठोक्यो भने
यस्तो गाह्रो क्या। आम्मा
तर त्यति साह्रो सजिलो थिएन
मजा आयो, हाइकिङ पनि दामी भयो, ट्रेक गएको जतिकै फिल भयो नि त है गएर बसाइ पनि भयो।
हो।
अरू बेला ब्ल्याङ्केट सिरक ओढेर सुत्ने, हिजो के भन्थ्यो स्लिपिङ ब्यागमा पसेर अझै माथिबाट ब्ल्याङ्केट ओढ्दाखेरि त हप हप नि हौ आएको भित्रबाट। ल ल bye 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 bye.
नगऱ्यो भने
ल लाग्यो है त सरको घर पनि आइपुग्यौँ।
सदा भन्ने जग्गामा आएको सर, हामी लाग्यौँ है।
ल है सर लाग्यौँ हामी।
हजुर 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 हजुर,
हजुर चिज चाहिँ लगेर अब उता उता नि टन्नै फैलाउँ भनेर नि सर।
पाठाहरू
गोठै बेच्छु भने त्यो गोठै लाने बेला भयो।
हो अनि
गोठ त फेरि महँगो रहेछ नि त सर, 22 लाख भनेको त अब थुप्रो।
अरे अन्त कम्ती गर्नु पऱ्यो, उनीहरूले त एक जोडी एउटा माउको 20,000 रुपियाँ दाम लाउँछ अन्त।
हजुर, झन्डै 150-200वटा रहेछ सर।
मान्छे गरेछ रहेछ।
तपाईँको त्यो पाठा नि 5 किलोको छैन कि टक्कै 25,000मा बिक्दै थियो पहिला।
हजुर हजुर,
अन्त त्यो किन्नेले किनेपछि त दिनेले पनि दिन्छ नि त, अन्त भन्छ नि दाम त।
हजुर
अन्त ग्यान्टोकबाट आउने कि 20 किलोलाई नि 50,000, 40 किलोलाई नि 50,000 हो, खालि माल पाउनु मात्रै।
त्यही त है, वात्तै भयो। हजुर
अन्त म त किन्नु नि छैन, बेच्नु नि छैन, खुसी भएर भेडा कोटलाले पायो भने एउटा गरिबले पायो भने ठिकै लाग्छ।
हुन्छ, जाउँ सर, अब कहिले
हुन्छ सर, हुन्छ, लाग्यौँ सर। सर आउँदै गर्नुपर्छ है उता। हुन्छ हुन्छ हुन्छ। सर हाम्रो बेबी सर पहिला उतै ड्युटी गर्नुभएको। हौ ढोक ढोक गर्दैछ त, पछि सिसा हिर्काउँदैछ होइन।
होइन त्यो टर्निङमा क्या अलिकति यस्तो गरेर थामिनु पऱ्यो होला बिचरालाई, दुईजनाले पेल्छ उसलाई हो। तर रामबङ्गलादेखि त ओह्रालै ओह्रालो हो।
मुत भइरहेछ त यो त।
अर्कोलाई उचाल्नु न, त्यसलाई निकाल्नु त बाहिर, चेप्टाइछ नि त्यसलाई।
ओइ यस्तो गाह्रो बनायो क्या, प्लाट लड्यो क्या, यस्तो गाह्रो भयो क्या यसलाई चाहिँ। आम्मामा यस्तो घना जङ्गलमा गएर माक्का दुम्सीले दग्दी गर्नुसम्म गऱ्यो भेडाहरूले आज चाहिँ। जा नानीको याद त आउँदै रहेछ त अन्त मुलेनीलाई सल्लाह। यो चाहिँ यहीँ राख्दै गर, म लिएर आउँछु गाडी ल। आमालाई चाहिँ यता फर्काइदिउँ, दुईजनाले चाहिँ यस्तो उता फर्काइदिउँ न।
अघि त्यस्तै फर्काइदिएको नि भाइ, त्यस्तै फर्काइदिएको नि भाइ।
त्यसरी राखेको त अन्त गनाउनु गनाउनु हल्लिन्छ हल्लिन्छ आफू हुन्छ।
यो चौकीको चाहिँ कनेक्सन कहाँ हुन्छ हौ?
चौकी कनेक्सन त यहाँभित्र हुन्छ नि, यो यो त्यो र उतापट्टि खोल्नु पऱ्यो नि।
यो खोल्नुपर्छ है। यो बोरा चाहिँ अगाडि राखौँ, यो सानो कुचेलाई अगाडि राखिदिउँ।
होइन अगाडि आमा निस्किनु मान्दैन होला नि फेरि।
आमा निस्किँदैन।
त्यो भेडाहरूले हामीलाई दग्दिदिस्। यो जङ्गलहरू डल्लै घुमायो यिनीहरूले।
अर्को डोरी लाउनु
पर्दैन हौ अर्को त
उठाउँ त।
यसलाई चाहिँ बोरा
दिन्छ, यसलाई म पक्रिन्छु।
अनलाइन आमालाई यता त्यसलाई पक्रिराखेको ल सानोलाई।
सानो त आउँछ, आमाको छेउछेउमा आइहाल्छ।
उठेर यता त्यो डोरीसँगै हाल्ने हो, डोरी अगाडि गयो अहिले पक्रिनु
नगर्ने नगर, अहिले तेरो आमाले दग्दिदिएको, अब त तैँले त नदैन।
पर्दैन पर्दैन भयो। उठ भाइ उठ। पेनहरू चाहिँ ढुटो हुन्छ अब।
आइपुग्यौँ हामी चाहिँ राबङ्लाको बुद्ध पार्क साथी हो। यो भेडाहरूले पनि गर्नुसम्म गरायो होइन। ल त राबङ्ला बजार पनि आइपुग्यो फाइनली। बस्नु यहाँ कि डाइरेक्ट जानु? डाइरेक्ट जानु। सो यहाँदेखि अगाडि लेफ्ट गयो भने चाहिँ नाम्चीहरू, त्यहाँदेखि तल गयो भने याङयाङ। हामी जानुपर्ने चाहिँ यता राइट ठ्याक्क गएर टुवर्ड्स टु ठिपानी त यहाँ रहेछ नि त।
15वटा पनि यस्तो हामी निक्ल्यो, हामी निक्ल्यो गोप्रोमा भन्दैछ।
लु भनेपछि तिनवटा चिकन गरिदिनुहोस् हो, अन्त एउटा चाहिँ veg, pure veg. So okay, यहाँ चाहिँ अब खाना खाने time, it's time to have dine. यहाँदेखि ओह्रालो चाहिँ यस्तो रहेछ क्या, यस्तो दग्दिदियो भेडाले।
गुम्पा साइडहरू रहेछ। आएर पनि यो मुनिपट्टि के भन्छ यो अहिले चाहिँ गएको पनि छुइनँ, ठाउँको नाम पनि याद छैन मलाई क्या। मैले यो चाहिँ राबङ्लादेखि अलिकति मुनिपट्टि जग्गा हो नि त। अब खानासाना खाने हो एन्ड त्यहाँदेखि भेट्नुपर्छ होला। ल है साथी हो, फेरि पनि घुमी फिरिकन एनएसपिसी एरिया आयो।
ऊ छ भने त लिन्थ्यो नि बिचरा।
आम्मा यहाँ रहेछ हौ गाडी त। ऊ
एम्बेसडर त
अरे चिटिक्कै राखेको रहेछ त हौ है। अलिक यताउता गऱ्यो भने त दामी देख्ने रहेछ एम्बेसडर। यो चाहिँ उहिलेको चाहिँ खतरा गाडी हो नि त,
उसले त मन्त्री प्रधानमन्त्रीहरू होइन
मन्त्री प्रधानमन्त्री हिँड्ने। हाम्रो नि राजाहरू हिँड्यो होला नि यसमा है, राजाको टाइमकोहरू। लु कहिले हौ
के भयो त्यो टाटालाई बिचरा
नछिरेको होला नि।
छिर्छ हौ।
नि त। ल है ल है दाजु, ए कडा कडा रहेछ नि त हौ। कसको दाजु यो? ए हामी त एमके दाजुको भन्दैछ नि। आम्मा लु सुन्तलै नाथु त कति खाने केटा हो। आमा ऊ टाटामा पनि पछाडि टन्नै रहेछ नि त, कतिमा किन्यो। सो अलमोस्ट हामी चाहिँ अब लेकसेप आइपुग्न लाग्यौँ, because माथि खानासाना खाएर चाहिँ टन्न भएर निन्द्रा लागिरहेको थियो नि त, त्यही भएर भ्लग गर्नु अलिकति अल्छी लाग्यो क्या। सो त्यहाँ चाहिँ गरेन। राजा यहाँ बसिरहेछ है, यसको नि भाग्य निधार चाहिँ ठुलै बोकेर आएको रहेछ है, ठुलो निधार बोकेर आएको रहेछ। फर्स्ट सिटमा बस्नु पाएर चाहिँ यो पनि। अब त्यो टाटाले एकछिन कहाँसम्म चाहिँ हामीलाई उयो गर्छ। फेरि हामी यही जग्गा आइपुग्यो हिजो अस्ति जाने बेलुकी जाने जग्गा ठुलो बनाएछ नि त।
ल आइपुग्यो हौ।
बल्ल आइपुग्यो नि। यो बाटो चाहिँ यो चाहिँ उहाँ माथिसम्म चाहिँ कार्पेटिङ किन नगरेको यो त नि। तर साउथ सिक्किम चाहिँ
दुई हामी माथिबाट कति बेला नि 2:38मा है कति निक्लेको होइन
कहाँबाट?
माथिबाट त्यो होटेलबाट भात खाएर यहाँ त अहिले 3:44 भयो।
अलराइट, सो साउथ सिक्किमको यहीँसम्म हो एन्डिङ होइन।
एक घन्टा लाग्छ नि।
एन्ड अब चाहिँ हामी हाम्रो प्यारो वेस्ट सिक्किम पुग्यौँ क्या, पुग्यौँ। साउथ सिक्किमलाई बाई बाई यता पछाडि, एन्ड वेस्ट सिक्किमलाई welcome to West Sikkim.
त्यो सिट पनि छैन, केही पनि छैन।
ल यता वेस्ट वेस्ट वेस्ट।
त्यही घाँस तन्जा राखौँ न हौ, सिधाउने सोतर है।
अलिअलि त्यो।
ल यता लेक सेप चाहिँ यस्तो भइरहेको रहेछ।
कहाँ
एन्ड अब चाहिँ फाइनली आफ्नो गाउँ आइपुग्यो क्या, ढुक्कै लागिरहेछ क्या।
कसकोमा कहाँ बाँच्नु भयो कहाँ?
ए
ए आमा र आप्पालाई।
ल यता welcome to west side.
ए ठिकै छ त, ठिकै छ त अन्त।